104 वर्ष लामो जहानिया राणा शासन अन्त्य गरी प्रजातन्त्र स्थापना गरिएको दिन आज 75औं राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइयो। समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारको चुनौती चिरेर सरकार अगाडि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई।
लोकतन्त्रलाई पारदर्शी र अझ जवाबदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै हामी ती चुनौतीलाई चिर्नेछौँ।
प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 घोषणा। मुलुकको आर्थिक चलायमान र विकासका लागि अध्यादेश ल्याइएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई।
हाम्रो चाहिँ त्यो ब्युरोक्रेसी चाहिँ जुन ढङ्गले काम गरिरहेको छ, यो चाहिँ अहिलेको ढङ्गले काम गरेर चाहिँ मुलुकको विकास हुँदैन भन्ने कुरा महसुस गरेर हामीले त्यो गरेका हौँ।
र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रगति लक्ष्य उन्मुख। आज हामी मुख्य रूपमा यिनै विषयमा रहेर चर्चा गर्नेछौँ। आज 104 वर्ष लामो जहानिया राणा शासन समाप्त भएर मुलुकमा प्रजातन्त्र स्थापना भएको दिन 75औं राष्ट्रिय प्रजातन्त्र दिवस देशभर हर्षोल्लासका साथ मनाइएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
महान शहीदहरूको बलिदानपूर्ण त्याग र संघर्षको जगमा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको आधारशिला कोरिएको दिन फागुन 7 अर्थात् प्रजातन्त्र दिवस। शहीद दशरथ चन्द, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्रीले हाँसी हाँसी आफ्नो जीवन उत्सर्ग गरेपछि जनक्रान्ति मार्फत निरङ्कुश राणा शासनको अन्त्य भएको दिनको सम्झना गर्दै आज विविध कार्यक्रम र उल्लाससहित दिवस मनाइएको छ। नेपालले 74 वर्ष अगाडि आजकै दिन पहिलोपल्ट प्रजातन्त्रको दैलो उगारेको थियो। आजको उचाइबाट हेर्दा त्यो परिवर्तन सामान्य लाग्न सक्छ, तर जस्तो पृष्ठभूमिमा, जस्तो सामाजिक चेतनाको जगमा र राजनीतिक दलहरूको जस्तो सामर्थ्यको बलमा 104 वर्ष लामो जहानिया राणा शासन समाप्त भएर मुलुक प्रजातन्त्रतर्फ पदार्पण गरेको थियो, त्यो असाधारण महत्वको घटना थियो। त्यसैले यावत सीमा र कमीहरूका बीच 7 सालको परिवर्तनको महत्व उच्च छ। त्यही दिनले नै शताब्दी भन्दा बढी समयसम्म छाएको जहानिया तन्त्रको अँध्यारोबाट मुलुकलाई खुलापन, उज्यालो र प्रजातन्त्रको बाटो खोलिदिएको थियो। त्यसले सामाजिक चेतनालाई पनि माथि उठाइदियो। त्यही परिवर्तनकै जगमा 2046 सालमा हासिल बहुदलीय प्रजातन्त्र र 2063 सालमा हासिल लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरू उभिएका छन्। त्यसैले फागुन 7 गते नेपालको राजनीतिक इतिहासको युगान्तकारी घटना हो। निरङ्कुशता विरुद्ध सफलता हासिल भएको त्यो फागुन 7 गते नेपालका तमाम परिवर्तनहरूको मूल जग भएर रहेको छ। जन्मिँदै जर्नेल हुने राणाशाहीमा सामान्य जनतालाई शिक्षाको कुनै हक थिएन। साक्षरताको दर नै लगभग 1.5-2% थियो। परिवर्तनले दिएको शिक्षाको हककै विस्तारित स्वरूपले देशमा आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक चेतनाका लहर फैलिन सक्यो। राजनीतिक परिवर्तनका अनेक अभय पार गर्दै पहिलो जननिर्वाचित सरकारले काम थालेको 18 महिनामै देश 2017 साल पुस 1 गते फेरि निरङ्कुशताको अर्को कठोर 3 दशक भोग्न बाध्य भयो। रात जति नै अन्धकार भए पनि उषाको किरणले त्यसलाई निर्मूल नै गर्ने हो भने झैं 2036 सालपछि देशमा विस्तारित जनचेतनाले 46 सालको परिवर्तन सम्भव भयो। देशमा प्रजातन्त्र पुनर्स्थापना भयो। 46 सालको परिवर्तनपछि नै नेपालले संसदीय प्रजातान्त्रिक प्रणालीलाई फराकिलो आयामका साथ अभ्यास थाल्यो। अर्थतन्त्रका आधारभूत संरचना निर्माण हुँदै गए। शिक्षा र स्वास्थ्य क्षेत्रमा देशले फराकिलो फड्को मार्न थाल्यो, तर पनि राजनीतिक अस्थिरता र अशान्तिको अनेक षड्यन्त्रबाट देशले मुक्ति पाउन सकेन। इतिहासको अनुभवकै आधारमा 2062-63 सालको आयामिक जनआन्दोलनमा देश होमियो। नेपाललाई नयाँ गणतान्त्रिक युगमा प्रवेश गराउने त्यस जनआन्दोलनले नेपाललाई संविधान सभाबाट आफ्नो संविधान आफै लेख्ने ऐतिहासिक अवसरतर्फ अग्रसर गराउन सफल भयो। अनेकन कठिन घडी पार गर्दै देशले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न 2072 सालमा संविधान सभाबाट नयाँ संविधान बन्न सक्यो। नयाँ संविधानले युगौंदेखि केन्द्रीकृत संरचनाको काठमाडौँकृत शासन व्यवस्थालाई विकेन्द्रीकृत गरेको छ। संघीयताको नवीन अभ्यासले देशमा 3 तहको सरकार स्थापना गरेको छ। संघ, 7 प्रदेश र 753 स्थानीय सरकार गरी देशमा 761 सरकार संवैधानिक सीमाभित्र व्यापक विकेन्द्रीकृत शासन व्यवस्थामा अभ्यासरत छन्। आवधिक निर्वाचनले नेपाली नागरिकलाई आफ्नो सरकार आफै निर्माण गर्ने युगीन अवसरमा अभ्यस्त गराउँदै लगेको छ।
यी सबै श्रृङ्खलाबद्ध राजनीतिक आन्दोलनको मूल जग भने त्यही 2007 साल फागुन 7 गते रहेको छ। यी सबै परिवर्तनको मूल लक्ष्य नेपाली जनताको लोकतान्त्रिक अधिकारको पूर्णता हो। प्रजातन्त्र प्राप्तिसँगै सीमान्तकृत नागरिकले आफ्ना अधिकार पाएका छन्। संघीय गणतन्त्र, समावेशी प्रणाली, महिला, मधेस, दलित, कर्णाली सहित पिछडिएका क्षेत्रले गणतान्त्रिक व्यवस्था प्राप्त भए पनि यसको आधारशिला 2007 सालको जनक्रान्ति नै हो। जनक्रान्तिको जगमा संघीय गणतन्त्र स्थापना भयो। अब समुन्नत राष्ट्र निर्माणमा लाग्नुपर्छ। समृद्ध आर्थिक तथा सामाजिक सुव्यवस्था संस्थागत नहुँदासम्म राजनीतिक अधिकारको अभ्यासले पूर्णतया सार्थकता पाउन सक्दैन। आर्थिक समृद्धिको अब्बल चाहना भए पनि नेपाली जनताले अझै पनि त्यो सपना सार्थक बनाउन सकेका छैनन्। तीन तहकै सरकारले नेपाली जनताको समृद्धिको चाहनालाई सार्थक बनाउन अझै कठिन मेहनत गर्नुपर्नेछ। त्यसबाटै फागुन 7 को गौरव अझै उँचो बनाउनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारको चुनौतीलाई चिरेर अगाडि बढ्ने बताउनु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
राष्ट्रिय प्रजातन्त्र दिवस 2081 का अवसरमा आज सैनिक मञ्च टुडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको नीति रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सन् 2026 सम्ममा नेपाललाई अति कम विकसित मुलुकको हैसियतबाट स्तर उन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले बढ्दो जनआकांक्षा र चुनौतीका बावजुद राज्यको संस्थागत र सामर्थ्य बीच लय मिलाएर संगतिपूर्ण ढंगले अगाडि बढिरहेको बताउनुभयो।
लोकतन्त्रको खुला मैदानमा नै जनताको जीवनमा प्रगति भएको छ, तर हाम्रा चुनौती अझै बाँकी छ। लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै हामी ती चुनौतीलाई चिर्नेछौँ। लोकतन्त्रको उज्यालोकै कारण आज हामीले डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका छौँ, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको छ। सन् 2026 सम्ममा नेपाललाई अति कम विकसित मुलुकको हैसियतबाट स्तरोन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै हो। सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियानमा हामी हाम्रा हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौँ। यसबाटै हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुनेछौँ।
उहाँले मुलुकको सुशासन, विकास, समृद्धि र जनताको सुखको सुनिश्चितताको लागि प्रभावकारी शासन प्रणाली र सुव्यवस्थाको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न सम्पूर्णमा आह्वान समेत गर्नुभयो। राष्ट्रको समृद्धि र जनताको सुखलाई आफूले परिपूर्ण लोकतन्त्र भन्दै आएको स्मरण गर्नुहुँदै प्रधानमन्त्री ओलीले प्रजातन्त्रले संगठन र अभिव्यक्तिको स्वतन्त्रताको मात्र वकालत गरेको अवस्थामा परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गरेको बताउनुभयो। उहाँले सरकार समग्र विकास मार्फत व्यक्तिको मानवीय र जैविक न्यायोचित आवश्यकताको सहज परिपूर्ति गर्ने दिशातर्फ इमान्दारीपूर्वक हिँडिरहेको बताउनुभयो।
104 वर्ष लामो निरङ्कुश जहानिया तन्त्रको अन्त्यपछिको 75 वर्षमा अनेक आरोह अवरोह बीच छरिएको लोकतन्त्रको उज्यालोमा नै हामीले मुलुकलाई विपन्नबाट सम्पन्नतातिर, विकासोन्मुखबाट विकसित राष्ट्रतिर र असमानताबाट समानतातिर लैजान थालेका छौँ। राष्ट्रको समृद्धि प्रत्यक्षतः जनताको सुख, सन्तुष्टि र खुसीसँग जोडिएको हुन्छ। सम्पन्नताको यात्रा अनवरत चलिरहन्छ। राष्ट्रको समृद्धि र जनताको सुखलाई मैले परिपूर्ण लोकतन्त्र भन्ने गरेको छु। चलन चल्तीमा भनिने प्रजातन्त्रले संगठन र अभिव्यक्तिको स्वतन्त्रताको मात्र वकालत गर्यो। परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्छ। समृद्धि भनेको समग्र विकास हो। सुख भनेको व्यक्तिको मानवीय र जैविक न्यायोचित आवश्यकताको सहज परिपूर्ति हो।
हामी त्यसतर्फ इमान्दारीपूर्वक हिँडिरहेका छौँ। बढ्दो जनआकांक्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेका छौँ।
फागुन 7ले मुलुकलाई सबै हिसाबले स्वतन्त्र र सार्वभौम बनाउने दृढ संघर्ष अघि बढाएको जनाउँदै प्रधानमन्त्री ओलीले भविष्यका रूपमा उदाउँदै गरेका भोलिको पुस्ताले आजको दिनलाई बिर्सनै नमिल्ने बताउनुभयो। प्रजातन्त्रको उज्यालोमा हुर्किएको अत्याधुनिक सूचना प्रविधि मार्फत अनलाइन सेवा लिने बानी परिसकेको आजको पुस्ताका लागि हिजोको शासनको त्यो क्रूरता अनुभव होइन, कथा मात्र भएको प्रधानमन्त्री ओलीको भनाइ छ। जहानिया शासकले आफ्ना सन्तानका लागि दरबार बनाएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले प्रजातन्त्रले जनताका लागि सडक, पुल, कुलो, बिजुली, व्यावसायिक व्यापार केन्द्र, अस्पताल र विद्यालय बनाएको बताउनुभयो।
हाम्रो युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको छ। युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने यस सरकारको नीति छ। प्रजातन्त्रको उज्यालोमा हुर्किएको अत्याधुनिक सूचना प्रविधि मार्फत अनलाइन सेवा लिने बानी परिसकेको आजको पुस्ताका लागि हिजोको शासनको त्यो क्रूरता अनुभव होइन, कथा मात्रै जस्तो छ। तसर्थ हाम्रो भविष्यका रूपमा उदाउँदै गरेको भोलिको पुस्ताले यो दिन बिर्सनै नमिल्ने दिन हो। पुस्तान्तरको समय चापले कहिलेकाहीँ न्यानो दिनमा रहेका बेला समाजले त्यस काल रात्रिको क्रूरतम स्मृतिलाई गुमाउन पुग्छ र भन्छ, प्रजातन्त्रले के गरेको छ? त्यसले त अझै राणाकालका दरबारहरूबाट निर्वाह गरिरहेको छ। जहानिया शासकले आफ्ना सन्तानका लागि दरबार बनायो। प्रजातन्त्रले जनताका लागि सडक, पुल, कुलो, बिजुली, व्यावसायिक व्यापार केन्द्र, अस्पताल र विद्यालय बनायो।
निरङ्कुश शासनले आफ्नो अभिजातीय विलासका लागि बनाएका संरचना र लोकतन्त्रले नागरिकको जीवनमा परिवर्तन ल्याउन बनाएका संरचनाको तुलना वस्तुगत र तथ्यगत हुन सक्छ भनी उहाँले प्रश्न गर्नुभयो। फागुन 7 गतेले सम्पूर्ण नेपालीलाई इतिहासप्रति गौरव गर्न, वर्तमानमा क्रियाशीलले जिम्मेवारी निर्वाह गर्न र भविष्यप्रतिको उत्तरदायित्वलाई सामाजिक सम्पत्तिका रूपमा पूंजीकृत गर्न अभिप्रेरित गरिरहने प्रधानमन्त्री ओलीको भनाइ छ। आजको दिन प्रजातन्त्र स्थापनाको संघर्षपूर्ण इतिहासलाई स्मरण गर्दै त्यस संघर्ष मार्फत जनताले चाहेको राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिको आकांक्षा साकार पार्न संकल्प गर्ने दिनको रूपमा समेत रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालको लोकतान्त्रिक आन्दोलनमा अमूल्य जीवन बलिदान गर्ने सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्नु भएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आज राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, सभामुख देवराज घिमिरे, गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि शुभकामना व्यक्त गर्नु भएको छ।
सरकारले शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली नागरिकलाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 प्रदान गर्ने भएको छ। थप सामग्री सहकर्मी माया पाण्डेबाट।
राष्ट्रिय प्रजातन्त्र दिवस 2081 को अवसरमा आज सैनिक मञ्च टुडीखेलमा आयोजित मूल समारोहमा उक्त पुरस्कारको घोषणा गरिएको हो। टेलिमेडिसिन क्षेत्रतर्फ सिन्धुपाल्चोकका डाक्टर छिरिङ लामा, विज्ञान प्रविधि नवप्रवर्धनतर्फ मोरङका डाक्टर विराज सिंह थापा, कीर्तिमानी पर्वतारोही गोरखाकी पूर्णिमा श्रेष्ठ, विज्ञान प्रविधितर्फ काठमाडौँका आवास मास्के र गोरखाका हरिराम श्रेष्ठ पुरस्कृत घोषित हुनुभएको छ। यस्तै चिकित्सा क्षेत्रतर्फ महोत्तरीका डाक्टर ओममूर्ति अनिल, खेलकुदतर्फ लमजुङकी सावित्रा भण्डारी, सम्पदा संरक्षणतर्फ भक्तपुरका रविन्द्र पुरी, मानव सेवा तथा समाजसेवातर्फ काठमाडौँकी दिल शोभा श्रेष्ठ र गोरखाका रामजी अधिकारी पुरस्कृत हुनुभएको छ। पुरस्कृत व्यक्तित्वलाई विशेष समारोह आयोजना गरी पुरस्कार प्रदान गरिनेछ। नवप्रवर्तन क्षेत्रका प्रतिभावान नागरिकलाई प्रोत्साहन गर्ने प्रयोजनका लागि 2075 मंगिर 17 गतेको मन्त्री परिषद बैठकले उक्त पुरस्कार स्थापना गर्ने निर्णय गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरिया सरकारबाट प्राप्त 1 लाख अमेरिकी डलरमा नेपाल सरकारबाट 1 करोड़ रूपैयाँ थप गरी प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना भएको थियो। उक्त कोषबाट प्रत्येक वर्ष 2 जना प्रतिभालाई 5 लाख रुपैयाँ राशिको पुरस्कार प्रदान गर्ने निर्णय भएको थियो। 2076 सालमा पहिलो पटक दुई विधाका 3 प्रतिभालाई पुरस्कार प्रदान गरिएको थियो। त्यस पश्चात कोरोना महामारीका कारण पुरस्कार वितरण हुन सकेको थिएन।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनताको हित र मुलुकको समृद्धिको ख्याल गरी अध्यादेश ल्याइएकोले त्यसको विरोध गर्नुको औचित्य नरहेको थप सामग्रीका साथ पुनः सहकर्मी बेलिना थापा।
राष्ट्रिय समाचार समिति राससको 64औं वार्षिक उत्सव कार्यक्रमलाई आज सम्बोधन गर्नुहुँदै मन्त्री गुरुङले मुलुकको अर्थतन्त्रलाई चलायमान गर्न, सहकारी र सुकुम्बासी सम्बन्धी समस्या अन्त्य गर्ने उद्देश्य बोकेको अध्यादेशभित्रका विषयवस्तुमा कसैको पनि फरक मत नरहेको बताउनु भएको हो। जनताको सेवा गर्न, विकासमा स्थायित्व गतिशीलता ल्याउन, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्नु अहिलेको सरकारको प्राथमिकताको विषय रहेको उहाँले बताउनुभयो।
त्यो 12वटा कानुनहरूलाई चाहिँ संशोधन र एकीकरण गर्ने चाहिँ जुन अध्यादेश आएको छ त्यो अध्यादेश चाँडोभन्दा चाँडो पास गर्नुपर्ने छ। हामीले किन चाहिँ के अरे संसदभन्दा अगाडि किन अध्यादेश चाहिँ ल्याएको दिनदेखि राष्ट्रपतिले जारी गरेपछि कार्यान्वयन हुन्छ, त आउने तत्कालै चाहिँ आउने चाहिँ संसदमा त्यो अनिवार्य चाहिँ प्रस्तुत गर्नुपर्छ। किनभने हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, हाम्रो चाहिँ संवैधानिक प्रबन्ध त्यही छ। त्यो 60 दिनभित्र पास हुन्छ, 60 दिनभित्र पास भयो भने त 5 वर्ष पुर्नु परेन नि त, आजदेखि लागू हुन्छ, 60 दिनभित्र पास गरेपछि त्यो काम त अहिलेदेखि सुरु हुने भयो। त्यस कारणले चाहिँ यो मुलुकमा सुशासन कायम गरेन भने भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न सकिन्न, जनताले चाहिँ सेवा चाहिँ तत्काल चाहिँ सर्वसुलभ ढङ्गले चाहिँ छिटो छिटो महत्त्व प्राप्त गर्न सकिन्न। हाम्रो चाहिँ त्यो ब्युरोक्रेसी चाहिँ जुन ढङ्गले काम गरिरहेको छ यो चाहिँ अहिलेको ढङ्गले काम गरेर चाहिँ मुलुकको विकास हुँदैन भन्ने कुरा महसुस गरेर हामीले त्यो गरेका हौँ।
नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले प्रदेश सरकार, पालिका, समग्र प्रहरी प्रशासन हाँक्ने व्यक्तिको शैली र आचरणमा शुद्धता आवश्यक रहेको बताउँदै पुराना संरचनालाई नयाँ व्यवस्था अनुरूप लोकतान्त्रिक बनाउँदै लैजानु पर्ने आजको आवश्यकता भएको औल्याउनुभयो। मन्त्री गुरुङले सरकारी संचार माध्यमलाई व्यवस्थित र समय अनुकूल बनाउन मन्त्रालय सधैँ सकारात्मक रहेको बताउनुभयो। मन्त्री गुरुङले सरकारी मातहतका संचार माध्यमहरू जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो। राससले 24 घण्टा सेवा प्रवाह गरेको, मिडिया संग्रहालय सुरु गरिएको, समावेशी भाषामा सेवा विस्तार गरिएको, मिडिया संग्रहालय समाचार बुलेटिन कक्ष सर्वसाधारणका लागि खुल्ला गरिनुले समाचार सेवामा थप योगदान पुगेको मन्त्री गुरुङले विश्वास व्यक्त गर्नुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले कार्यभार सम्हाल्नु भएको 200 दिन पूरा भएको छ। यस अवसरमा उहाँले आफू र मातहतका सडक विभाग र कार्यालय मार्फत सम्पादन गरिएका मुख्य कार्य र तिनबाट हासिल भएका प्रमुख उपलब्धिहरूको बारेमा जानकारी दिनुभएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी सीताराम गुरागाई।
मन्त्री दाहालले यातायात पूर्वाधारको विकास र यातायात प्रणालीको नीतिगत व्यवस्थापनको मुख्य जिम्मेवारी रहेको बताउनुभयो। पहिलो 100 दिनका लागि निर्धारित 10 वटा र 200 दिनका लागि निर्धारित 12 कामका क्षेत्रमा किटान गरिएको लक्ष्यहरूको प्रगति लक्ष्य उन्मुख रहेको उहाँले बताउनु भएको छ। वर्षात र बाढीको प्रकोपबाट सृजित आपतकालीन सडक तथा यातायात व्यवस्थापनको कार्यमा लाग्नु परेको कारण लक्ष्य प्राप्तिमा केही कमी भएको उहाँको भनाइ छ। 2081 माघ मसान्तसम्ममा मन्त्रालयको लागि चालुतर्फ 7 अर्ब 48 करोड 63 लाख र पुँजीगततर्फ 1 खर्ब 43 अर्ब 5 करोड गरी कुल 1 खर्ब 50 अर्ब 53 करोड रुपैयाँ बजेट विनियोजन भएको थियो। माघ महिनासम्म मन्त्रालय र मातहतका निकायले 28.5% खर्च गरेका छन्। कुल कालोपत्र स्तरको नयाँ सडक 2 लेनको 246 किलोमिटर र 2 लेन माथिको सडक 30.58 किलोमिटर कालोपत्रे भएको छ। ललितपुरको ग्वार्कोमा फ्लाइओभर निर्माण गर्ने कार्य माघ मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य रहेकोमा 82% कार्य सम्पन्न भएको मन्त्री दाहालले बताउनुभयो। नेपालको सडक यातायात क्षेत्र सुरुङ युगमा प्रवेश गरेको छ। सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङ खन्ने कार्यमध्ये यस आर्थिक वर्षमा 876 मिटर सुरुङ खन्ने कार्य सम्पन्न भएको छ। काठमाडौँ तराई मधेस अन्तर्गत धोद्रे सुरुङ मार्गको पनि ब्रेक थ्रु भएको छ। नेपाली सेनाबाट निर्माणाधीन तराई मधेस द्रुत मार्गको काम तीव्र ढंगले अगाडि बढेको छ। सबै जिल्ला सदरमुकाम बाह्रै महिना राष्ट्रिय सडक सञ्जालसँग जोड्ने गरी यातायातको पहुँच विस्तार गर्ने काम मन्त्रालयले गरिरहेको छ। सरकारको योजना अनुसार सदरमुकाम जोड्न बाँकी हुम्ला जिल्लाको सिमीकोट जोड्नको लागि खारपुनाथ स्थित चुवा खोलामा बेलिब्रिज जडान गर्न नेपाली सेनालाई जिम्मा दिई काम भइरहेको छ। राष्ट्रिय गौरवका पुष्पलाल राजमार्ग, हुलाकी राजमार्ग र कालीगण्डकी करिडोरको विभिन्न खण्डहरूमा 56 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य रहेकोमा 78.5 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। माघ मसान्तसम्ममा 41वटा पुल निर्माण कार्य सम्पन्न भएको छ। बर्दिवास चोचा रेलमार्ग खण्डमा 200 दिनको अवधिमा थप 1 किलोमिटर ट्र्याक वेड निर्माण गर्ने लक्ष्य रहेकोमा कुल 3 किलोमिटर ट्र्याक वेड निर्माण भएको छ। भारतीय पक्षसँग संवाद भई जयनगर बर्दिवासको बंगा बर्दिवास रेलमार्ग खण्ड तथा बथनाहा कटहरी।